मुना मदनमा देखाइएको बेरोजगारी पीडा आजसम्म यथावत, यसैमा चर्चा गरौँ। नेपाली साहित्यका महान स्रष्टा लक्ष्मीप्रसाद देवकोटाले लेखेको अमर कृति मुना मदन केवल एउटा प्रेम कथा होइन। यो नेपाली समाजको पीडा, बाध्यता र परदेशिनुको करुणा इतिहास हो। हातका मैला सुनका थैला के गर्नु धनले, साग र सिस्नो खाएको बेस आनन्दी मनले भन्ने पंक्तिले धनभन्दा ठुलो कुरा परिवार, प्रेम, आत्मीयता र मनको शान्ति हो भन्ने गहिरो सन्देश दिन्छ। तर विडम्बना, त्यो सन्देश सुन्दै हुर्किएको नेपाली समाज आज पनि उही पीडामा बाँचेको छ। पहिला नेपाली युवाहरू लासा पुग्थे, हिमाल काट्थे, भोक सहन्थे, रोगसँग लड्थे। उनीहरू घर छोडेर जानुको कारण विलासिता थिएन, परिवार बचाउने सङ्घर्ष थियो। गाउँमा गरिबी थियो, अवसर थिएन, अनि परिवारको पेट पाल्न मुना मदनका मदनहरू लासातिर लाग्थे। पछाडि छुट्थे रुँदै गरेका श्रीमती, वृद्ध बुवाआमा, टुरा जस्ता बालबालिका। त्यो पीडा साहित्यमा लेखियो, गीतमा गाइयो, तर समाज बदलिन सकेन। आज समय फेरिएको छ, बाटो फेरिएको छ, तर नेपाली युवाको नियति फेरिएको छैन। आजका मदनहरू लासा होइन, अरबका मरुभूमि, कतारका श्रम शिविर, मलेसियाका कारखाना, कोरियाका फ्याक्ट्री, युरोपका कठिन श्रम र अमेरिकामा सङ्घर्षपूर्ण जीवनतिर गइरहेका छन्। हिजो चिसो हिमाल पार हुन्थ्यो, आज विमान चढिन्छ, तर आँसु उस्तै छन्, बिछोड उस्तै छ, आमाको काखको पीडा उस्तै छ, श्रीमतीको एक्लोपन उस्तै छ, बाल बालिकाको बुवा कहिले आउनुहुन्छ भन्ने प्रश्न उस्तै छ। आज पनि हजारौँ नेपाली युवाले आफ्नो जवानी विदेशी भूमिमा पसिना र रगतसँग साटिरहेका छन्। कसैले तातो घाममा इँटा बोकेका छन्, कसैले रातभर कारखानामा काम गरेका छन्, कसैले भाषा नबुझ्ने देशमा अपमान सहिरहेका छन्। उनीहरू पैसा कमाउँछन्, तर घर बनाउँछन्, ऋण तिर्छन्, परिवारलाई सुख दिन खोज्छन्, तर त्यो क्रममा आफ्नै जीवनको खुसी हराइरहेको हुन्छ। सबैभन्दा ठुलो पीडा के हो भने नेपालका युवाले आफ्नो सपना आफ्नै देशमा पुरा गर्न पाउँदैनन्। आफ्नो देशमा श्रमको सम्मान कम छ, अवसर सीमित छन्, अनि बाध्य भएर विदेशिनुपर्छ। गाउँका खेत बाँझा छन्, घरका आँगन सुनसान छन्, चाडपर्वमा घर फर्किने बाटो कुरेर आमाहरू ढोका हेरिरहेका छन्। धेरै बालबालिकाले बुवाको माया मोबाइलको स्क्रिनबाट मात्र चिन्छन्। कतिपय युवाहरू त घर फर्किनै पाउँदैनन्, कफनभित्र बन्द भएर फर्किन्छन्। त्योभन्दा ठुलो राष्ट्रिय पीडा के हुन सक्छ? मुना मदनको मर्म यही हो, धनले मात्र जीवन सुखी हुँदैन। परिवारसँगको एक छाक साग र सिस्नो पनि लाखौँको धनभन्दा ठुलो हुन सक्छ। तर जब राज्यले आफ्ना युवालाई आफ्नै भूमिमा सम्मानजनक अवसर दिन सक्दैन, तब उनीहरू बाध्य भएर परदेशिनुपर्छ। अनि प्रत्येक घरमा एउटा मुना मदन जन्मिन्छ, जहाँ प्रेम छ तर दूरीले चिथरेको छ, चिथरेको सपना छ तर आँसुले भिजेको। आजको नेपाली युवाले केवल पैसा कमाउन विदेश गएको होइन, ऊ आफ्नो परिवार बचाउन गएको हो। त्यसैले यो पीडालाई बुझ्नुपर्छ। युवालाई दोष दिने होइन, उनीहरूलाई स्वदेशमै सम्भावना दिनुपर्छ। जबसम्म नेपालमा श्रम, सिप र युवाको सम्मान हुँदैन, तबसम्म मुना मदनको कथा पुस्तकभित्र मात्र सीमित रहने छैन, हरेक नेपालीको घरको वास्तविकता बनिरहनेछ। नमस्कार।